भोटकेमा सूर्यमा।
देश उज्यालो हुन सूर्य उदाउनुपर्छ। मलाई गर्व छ मेरो देश जस्तै नेकपा एमालेप्रति। नमस्कार, म तिलचन पाठक। मलाई यहाँहरूले चिन्तन पाठकको रूपमा चिन्नुहुन्छ। म नेकपा एमालेको तर्फबाट बुद्धशान्ति गाउँपालिकाको अध्यक्ष पदको उम्मेद्वार। कम्युनिस्ट आन्दोलनको विरासतलाई जोगाउने यति बेर हामी झापालीहरूको पहिलो कर्तव्य हो। समग्र झापालाई हेरिरहँदा मेरो ध्यान बुद्ध शान्तिमा कम पर्यो होला। अब मेरो पुरै समय बुद्ध शान्तिका लागि दिनेछु। दिगो विकास, आर्थिक क्रान्ति, सुखी र समृद्धि बुद्ध शान्तिको प्रतिबद्धता साथ म यहाँहरूको माझमा आएको छु। समग्र बुद्ध शान्तिको विकासका लागि बुद्ध शान्ति एकाडेमी स्थापना गरिनेछ। डिग्री कक्षा सञ्चालन गरिनेछ। विज्ञान कक्षाका प्लस टूहरू सञ्चालन गरी शैक्षिक उन्नयन भित्र्याइनेछ। बुद्ध शान्तिको समग्र शिक्षा विकासका लागि प्लस टूमा विज्ञान संकाय र डिग्री कक्षाहरू सञ्चालन गरिनेछ। सबै वडाहरूमा 24 घन्टे स्वास्थ्य सेवासहित अत्याधुनिक अस्पताल निर्माण गरिनेछ। एक गाउँ एक उत्पादनको नीति अनुसार बुद्ध शान्तिलाई कृषि पकेट क्षेत्रको रूपमा विकास गरिनेछ। भएका कुला पैनीहरूलाई स्तरोन्नति गरी एकीकृत सिँचाइ प्रणाली लागू गरिनेछ। सबै नागरिकहरूलाई शान्ति सुरक्षाको माध्यमबाट स्थानीय तहको सरकार भएको महसुस गराइनेछ। पर्यटनको क्षेत्रमा सबैभन्दा उत्कृष्ट गाउँ हो बुद्ध शान्ति। यहाँ अथाह सम्भावनाहरू छन्। हामीसँग गोतामे भिर छ, हामीसँग पाँच पोखरी छ, हामीसँग धारागोला छ जसलाई होमस्टेको रूपमा विकास गर्न सकिन्छ। हामीसँग ठुटेबरदेखि सानो पाथिभरासँग जोड्ने केबुल कारको समेत सम्भावना हाम्रो यो भूमिमा छ। अनि आम नागरिकहरू केबुल कारको माध्यमबाट सानो पाथिभरा जान सक्नेछ। झापामा बन्जी जम्प हुन्छ भने त्यो यही बुद्ध शान्तिमा हुनेछ। सबै धर्महरूको उच्च सम्मान गर्दै प्रकृति र संस्कृतिको संरक्षणमा ध्यान दिइनेछ। सबै प्रकारका महिला हिंसाहरूको अन्त्य गरिनेछ। महिलाहरूका सिप र स्वरोजगारका कार्यक्रमहरू, बालबालिका मैत्री गाउँपालिका, ज्येष्ठ नागरिक भेटघाट चौतारी लगायत देश दर्शन कार्यक्रम सञ्चालन गरिनेछ। जल, जमिन र जङ्गललाई सदुपयोग गर्न सकियो भने तातो घाममा विदेशमा काम गरिरहेका नेपाली युवाहरूलाई हामीले स्वदेशमा फर्काउन सकिने अवसरहरू सिर्जना गर्न सकिनेछ। साथै यहाँका बेरोजगार युवाहरूलाई कृषि पर्यटनको माध्यमबाट रोजगारीका अवसरहरू प्रदान गरिनेछ। चिया मजदुरका समस्याहरूलाई समाधान गरी यहाँका सुकुम्बासीहरूलाई जग्गा धनी पूर्जा वितरण गरिनेछ अनि अव्यवस्थित बसोबासलाई व्यवस्थित गरिनेछ। हात्ती प्रकोपलाई न्यूनीकरण गरी हरेक वार्डमा विपद व्यवस्थापनका संयन्त्रहरू निर्माण गरिनेछ। बुद्ध शान्तिको जयपुर, मङ्गलबारे र बुधबारे बजारलाई व्यवस्थित बजारको रूपमा विकास गरिनेछ। सुखी र समृद्ध बुद्ध शान्तिको नेतृत्व लिनका लागि म तयार भइसकेको छु। बुद्ध शान्तिको शान सबैलाई सम्मान। त्यसैले आसन्न स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हका उम्मेद्वारहरूलाई सातै छाप लगाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि मात्र हाम्रो सपनाको बुद्ध शान्ति हामीले प्राप्त गर्नेछौँ।
एमाले।